www.aradioaudio.com.
तालीको गडगडाहट भइसकेको छ, यता पनि सुनिएको छ। एकचोटि जोरदार ताली विधिवत रूपमा समुद्घाटन भएको छ। नेपालको पहिलो घोर्लो सुन्तलीय विद्युत नमुना बस्ती अब तालखालीको कार्यक्रममा आज हामीसँग।
पल्लो टिममा टेक्नु सामूहिक
यो चाहिँ टोइलेट पनि है सानो
सामूहिक। मैले मेरो भाइले बनाएको स्वर्ग जस्तै लाग्यो।
हजुर
भाइ बहिनीहरूले
आज अब हेर्दै हुनुहुन्छ होइन?
यो अरूले कुरा गरेर देखाउँछन्, उहाँहरूले गरेर देखाउनु भयो।
चाहिँ पाहुना घरको पनि छ
किरण दाई तपाईँ त अघि भन्नुभयो
भाइ, एउटा हास्य कलाकारले यति सानो छोटो समयमा ज्यादै अत्यन्त उत्कृष्ट र साराको मन छुन सक्ने खालको एउटा बनाएको छ। हामी अत्यन्त गौरवान्वित र एकदम गौरव गर्ने लायकको काम गरिरहेको छ। धेरै धेरै धन्यवाद बाबु।
शिवर दाई
काले पनि भएछ भाइ।
एकदमै खुसी लागेको छ। अब यो कलाकारबाट निर्मित यो घर होइन, धेरै नै खट्या छ हाम्रो धुर्मुस भाइ र सुन्तली बहिनी।
यहाँ चाहिँ सबै टोइलेट आउँछ यता घरको गोबर हालेर चाहिँ सबै
हजुर कन्टिन्यू।
एकदमै मिहिनेत गरेको, ढलको पनि खट्या छ यहाँ, धेरै राम्रो गरिदिएको
र यहाँ चाहिँ अन्डरग्राउन्ड पाइपलाइन छ सबै, ढलको पनि अन्डरग्राउन्ड छ र यो धाराबाट चाहिँ पानी यो पनि अन्डरग्राउन्ड छ।
के कुरो?
त्यसले गर्दाखेरि खेर नजाओस्, रहोस्, सबैले यसै गरेर आफ्नो ठाउँबाट सबैले गर्दै गयो भने यो नमुना बस्तीले एउटा देश बन्ने प्रेरणा।
यो दादा यो पनि अन्डरग्राउन्ड हो पाइप, यो पनि एकैचोटि तल पुग्छ, टोटल्ली अन्डरग्राउन्ड पाइपलाइन त्यही हालेको छ। र ढलको पनि त्यही गरेको छ। र हरेक घरमा चाहिँ 4-4वटा घर चाहिँ गर्ने, 5वटा चाहिँ
धारा खोल्दै हुने होइन पानी।
मदन दाई कस्तो देख्नुभयो तपाईँले चाहिँ यहाँ चिन्नुभयो, तपाईँ अब हेर्दै हुनुहुन्छ,
खुसी लाग्यो हिजो आज अब सबै कलाकारहरू सोसियल काममा सरिक भएको देखेर एकदम खुसी लाग्यो।
तपाईँ धेरै ठाउँमा जानुपर्छ तपाईँ पनि होइन, तर यहाँ आउनु भएको छ होइन, के चाहिँ पाउनुभयो तपाईँले चाहिँ विशेष गरेर चाहिँ उहाँहरूको चाहिँ नमुना बस्तीमा चाहिँ
जहाँ गयो त्यो पहिला गएको ठाउँ बिर्सिन्छ, यहाँ आयो।
कहिले?
दिपाजी नमुना घरमा छिर्नु है कस्तो?
उहाँहरूले पछि केही प्लाइ हाल्नु पऱ्यो भनेदेखि हिटको लागि पहिला आगो जान्छ पानीबाट पानी परेको त्यसरी चाहिँ एट्याच बाथरुम है।
त्यो उहाँहरूको हो।
हजुर,
हजुर, एट्याच बाथरुम भन्दा स्पेसल टोइलेट हो त्यो, बाथरुमको लागि।
अहिले हामीले समिति एउटा खडा गरेका छौँ, त्यसको अध्यक्ष पनि
लाग्यो।
www.aradioaudio.com।